छलफल गर्नुको मुख्य विषयवस्तु भनेको गत फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदाका बखत विभिन्न स्थानीय तहमा प्रतिनिधित्व गर्नुहुने कार्यरत नगर प्रमुख, उपप्रमुख र वडा सदस्यहरू र प्रदेश सभा सदस्यहरूले आफ्नो पदबाट राजीनामा दिएर उहाँहरू प्रतिनिधि सभाको सदस्य पदमा प्रतिस्पर्धी हुनुभयो, उम्मेदवार हुनुभयो र 74 स्थान चाहिँ स्थानीय तह र प्रदेश सभामा गएर रिक्त रहे र त्यो रिक्त रहेको स्थानमा निर्वाचन गर्ने कि नगर्ने। अर्को यो सुदूरपश्चिम प्रदेश सभामा राष्ट्रिय सभामा एकजना राष्ट्रिय सभाको सदस्यको मृत्यु भएको हुनाले पद रिक्त छ। त्यो रिक्त पदमा निर्वाचन गर्ने प्रयोजनको लागि हामीले सरकारलाई सिफारिस गरिसकेका छौँ कहिले निर्वाचन गर्ने भनेर, र त्यो निर्वाचनको सन्दर्भमा पनि एउटा छलफल गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण एजेन्डा भनेको कुनै पनि निर्वाचन आधुनिक प्रविधिबाट गरिनुपर्छ भन्ने सधैँभरि माग आउँछ। लगभग 3 वर्ष अगाडि निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन ऐन भनेर मस्यौदा गरेर सरकारमा बुझाएको, त्यो बुझाएको मस्यौदा चाहिँ फेरि अब यसलाई के के थप सुझाव पनि छ कि भनेर गृह मन्त्रालयले हामीलाई पठाएको हुनाले राजनीतिक दलहरूसँग नै छलफल गरेर सुझाव सहितको मस्यौदा गृह मन्त्रालय र गृह मन्त्रालय मार्फत विधायिकामा पठाउने अथवा प्रतिनिधि सभामा पठाउने प्रयोजनको लागि हामीले राजनीतिक दलहरूसँग छलफल गऱ्यौँ र छलफलको विषयवस्तुहरू चाहिँ यिनै केन्द्रित रहे। र यसभित्र चाहिँ के रह्यो भन्नु होला भने कि अब 84 सालमा स्थानीय तहको र प्रदेश सभाको निर्वाचन गर्नुपर्ने हुन्छ। सधैँभरि हाम्रो परम्परा प्र्याक्टिस चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको सदस्यको निर्वाचन एउटै मितिमा एकैपटक गर्ने हाम्रो परम्परा थियो। 21 गतेको प्रतिनिधि सभाको सदस्यको निर्वाचन सकिएपछि त्यहाँ प्रदेश सभाको सदस्यको निर्वाचन छुटेको छ र छुटेको निर्वाचन अब आगामी 84 साल वैशाख 30 गते स्थानीय तहको पदाधिकारीहरूको पदावधि समाप्त हुन्छ र मङ्सिर 4 गते प्रदेश सभाको सदस्यहरूको पदावधि समाप्त हुन्छ र यो दुईटै समाप्त हुने पदहरूलाई एकै ठाउँमा जोडेर स्थानीय तह र प्रदेश सभाको सदस्यको निर्वाचन गर्न सकियो भने लगभग राज्यलाई 4 अरब रुपियाँ बच्छ। राज्यको छुट्टा छुट्टै गरियो भने 4 अरबभन्दा बढी पैसा छुट्टै खर्च हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू दलको प्रतिनिधि मार्फत विधायिकामा यो सन्देश लगिदिनुहोस् कि यही आगामी बजेट अधिवेशनमा ऐन हामीले प्रस्ताव गरेको विधेयक चाहिँ ऐनको रूपमा आउनु पर्यो र त्यो ऐन आउँदाखेरि आधुनिक प्रविधिहरू के के अनुसार चुनाव गर्ने प्रविधियुक्त निर्वाचन ऐन पनि हुनु पर्यो। त्यसको अतिरिक्त स्थानीय तह र प्रदेश सभाको सदस्यको निर्वाचन पनि एउटै मितिमा तय गरेर निर्वाचन गर्ने गरी व्यवस्था भएको ऐन आउनु पर्यो र एक वर्षपछि निर्वाचन सम्पन्न गर्नु पर्यो। र अहिले नै यो प्रविधियुक्त निर्वाचन गर्नलाई प्रविधियुक्त ऐन भएन भने सम्भव हुँदैन। त्यसैले ऐन नभइकन प्रविधियुक्त निर्वाचन हुन सक्दैन। आधुनिक प्रविधि भित्र्याउनु चाहिँ हामी खोज्ने, तर ऐन चाहिँ हामीले ल्याउन सकेनौँ भनेदेखि आगामी हुने निर्वाचन पनि अहिलेको निर्वाचनको ढर्राभन्दा परिवर्तन हुँदैन। सोही ढर्रामा निर्वाचन गर्ने प्रयोजनलाई विभिन्न समुदायबाट अहिले आधुनिक प्रविधिबाट निर्वाचन सम्पन्न गर्नुपर्ने भन्ने जुन माग आएको छ त्यो मागलाई सम्बोधन हुन नसक्ने भएको हुनाले ऐन ल्याउने प्रयोजनलाई यहाँहरूले आफ्नो तह र तब्काबाट आफ्नो दलमा आफ्नो संसदका प्रतिनिधि सभाका सदस्यहरू मार्फत प्रतिनिधि सभामा र त्यसबाट सबै ठाउँबाट आवाज गुन्जाइदिनुहोस् ताकि आगामी हुने निर्वाचन चाहिँ आधुनिक प्रविधि मैत्री र आधुनिक विधियुक्त र स्वच्छ, निष्पक्ष र भयरहित र कुनै पनि कमी कमजोरी विहीन निर्वाचन होस् भन्ने प्रयोजनलाई दलहरूसँग छलफल गरेर हामीले एउटा निचोड निकाल्यौँ र सोही बमोजिम दलहरूले पनि आफ्नो राय सल्लाह सुझाव दिनुभएको छ र आयोगले पुनः छलफल गरेर यो विषयमा एउटा निचोडमा पुगेर निचोडसहितको मस्यौदा, निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा गृह मन्त्रालय मार्फत संसदमा पठाउने गरी हामीले छलफल टुङ्ग्याएका हौँ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण।